दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 28 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै रासपाले ल्याउन सकेन दुई तिहाई, महावीर पुन भए निर्णायक। महावीर पुनले दिलान्त साथ रासपालाई। यस्तो छ महावीर पुन र रासपा बीचको सम्बन्ध, यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। साथै अन्तरिम सरकारको अब कति दिन छ कार्यकाल बाँकी र कहिले सरकार गठन हुँदैछ, यसको पुरा जानकारी पनि आजको समाचारमा रहनेछ। दर्शकवृन्द, नयाँ सरकारसँग त्रासकी अपेक्षा, उद्योग क्षेत्रले खोज्दैछ ठूलो रिफर्म। मध्यपूर्व सरकारलाई 5000 नेपालीले गराए आफू असुरक्षित रहेको जानकारी। नेकपा एमाले सचिव महेश बस्नेत विरुद्ध अदालतमा मुद्दा दर्ता। रासपाको हातमा सिंहदरबारको रिसेट बटन। केपी ओली आफू सकिए एमाले पनि सके। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी साउदीमा रहेका नेपालीलाई दूतावासको 3 बुँदे अनुरोध। सकियो समानुपातिक मतगणना। रासपालाई 47.82% 58वटा सिट, दुई तिहाईबाट 2 सिट टाढा। बहुमतले काम गर्ने जनादेशमा बालेन शाहलाई धोका दिन सक्छ रासपाले। कृष्णप्रसाद सिटौलाले गरे मत हाल्न नगएको भन्ने प्रश्नको खण्डन। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको सुनाई अब छिट्टै बाहिर आउँदै अन्तत रवि लामिछाने पनि मन्त्री र सांसद बन्न पाउने गरी अन्तिम टुङ्गो लाग्दै रविको मुद्दा भएको के हो, सांसदको शपथ लिन पाउँछन् कि पाउँदैनन्? मध्यपूर्वमा रहेका नेपालीहरूलाई उद्धार गर्न नेपाली वायु सेवा निगमको जहाज युएई जाँदै ग्यासको आवश्यक भण्डारण नगर्न, बिजुलीको खपत बढाउन निगमको आग्रह। नेकपा एमाले सचिव महेश बस्नेत पक्राउबारे महत्त्वपूर्ण अपडेट। रासपालाई शुभकामना दिँदै प्रचण्डले के भने यसबारेमा पनि जानकारी आजको महत्त्वपूर्ण समाचारमा। 18 सिटमा गगनसँग काङ्ग्रेसका 14, देउबासँग 4 सांसद। समानुपातिकमा देउबाको सर्वोच्च हुँदा संसदीय दलको नेता को बन्ने भन्ने लुछाचुँडी। सकियो निर्वाचन, अब सरकारको गति तीव्र पार्दै बालेन शाह। भित्रभित्रै मन्त्री बाँडफाँडको तयारीमा रासपा, कस्तो छ अवस्था? र दीपक मनाङ्गे कारागारबाट मुक्त, राजा ल्याउने अभियानमा फेरि सक्रिय भए दुर्गा प्रसाई। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खर सम्पन्न निर्वाचनबाट झन्डै दुई तिहाईको सरकार बन्ने निश्चित भएपछि लामो समयदेखि थला परेको नेपालको उद्योग व्यवसायको क्षेत्रमा नयाँ आशा पलाएको छ। अस्थिर राजनीति प्रणाली, राजनीतिक दलहरूले गरेको व्यवहार र सत्ता केन्द्रित प्रणालीका कारण उद्योग व्यवसाय क्षेत्र निकै प्रभावित बनेको थियो। तर स्पष्ट बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मतपछि भने उद्योग व्यवसाय क्षेत्रमा नयाँ आशा पलाएको देखिएको छ। कोभिड महामारीदेखि थलिएको नेपालको उद्योग व्यवसाय राम्ररी उठ्न नसक्दा देशको अर्थतन्त्र नीति निकै प्रभावित बनेको छ। राजनीति अलमल, अस्पष्ट नीति तथा कार्यक्रम लगायतका विभिन्न समयमा आएको प्राकृतिक विपत्तिको कारण देशको अर्थनीति डामाडोलको अवस्थाबाट गुज्रिरहेको छ। यद्यपि नेपाल सरकारले विदेशी लगानी आकर्षित गर्ने उद्देश्य लिएर विभिन्न चरणमा छलफल तथा कार्यक्रमहरू सञ्चालन नगरेको होइन। सरकारले लगानी बढाउने र भित्राउने प्रयास भइरहँदा स्वदेशी लगानीमा सञ्चालित कल कारखानाहरू नै बन्द हुने क्रम बढ्दो थियो। पछिल्लो समय नेपालको अर्थतन्त्र रेमिटान्सको भरमा चलेको छ भन्दा फरक नपर्ला। यस्तो परिस्थितिमा फागुन 21 गते सम्पन्न निर्वाचनले रासपालाई स्पष्ट बहुमत दिएपछि अब उद्योग व्यवसायको क्षेत्रमा केही सुधार हुन्छ कि भन्ने आशा पलाएको छ। यो आज हामीले अब बन्ने सरकारसँग उद्योगी व्यवसायीले कस्तो अपेक्षा गरेका छन् भन्ने विषयमा विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूको सहयोगमा यो विषय सामग्री तयार पारेका हौँ। निर्वाचनले दिएको स्पष्ट म्यान्डेटले अब बन्ने सरकारको लागि नेपालको उद्योग व्यवसाय क्षेत्रलाई आवश्यक पर्ने नीति तथा कार्यक्रम निर्माण गरी सहज औद्योगिक वातावरण निर्माणको अपेक्षा चौतर्फी रूपमा देखिएको छ। निर्वाचनमा सहभागी दलहरूले पनि रोजगारी सिर्जना र रोजगारी सिर्जनालाई निजी क्षेत्रसँग जोड्ने प्रतिबद्धता गरेका कारण पनि यसले सकारात्मक ऊर्जा प्रयोग गरेको देखिएको छ। अब बन्ने सरकारले उद्योग कल कारखानाहरूको सञ्चालनमा सजगता, कृषिमूलक उद्योगलाई प्रोत्साहन गर्नुपर्ने, बैंक ब्याजदर तथा बिजुली महसुलमा सहुलियत, झन्झटिलो कर प्रणाली र भन्सार प्रणालीलाई एकद्वार नीतिमा ल्याउनु पर्दछ। बजारको उचित व्यवस्थापनको साथै केही गर्छु भन्ने उद्योगी व्यवसायीलाई प्रोत्साहन गर्नुपर्ने पहिलो जरुरी पक्ष भएको व्यवसायीहरूले।
बताएका छन्। निर्वाचनले नयाँ सरकारको रोडम्याप, प्रधानमन्त्रीका उम्मेद्वारको सोचाइ र केही अभिव्यक्तिलाई लिएर चिन्ता भने देखिन्छ। राजसभाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका बालेन शाह बालेनले विनोद चौधरीको वाइवाई च्याउचौ माथि गरेको टिप्पणीले केही उद्योगी त्रासमा भने देखिन्छ। तर अर्थतन्त्रको रूपमा अगाडि सार्न खोजिएका डासोडी वाग्लेले उदार अर्थनीतिको अवलम्बन गर्ने र निजी क्षेत्रलाई नै अगाडि बढाउने बताइरहेका छन्। कडा नियमन, सहज वातावरणमा निजी क्षेत्रले उल्लेख्य रोजगारी सिर्जना गर्ने दावी गरिरहेको वाग्लेले भने जस्तै होला। यी प्रश्न पेचिलो बनिरहेको बेला उद्योगी व्यवसायीले भने नयाँ बन्ने सरकारबाट स्थिरता र कानुनी उल्झन सहित कर प्रणालीका समस्या समाधानमा जोड दिइरहेका छन्, जसले गर्दा पनि अब यतिखेर व्यवसायीहरूलाई सुरक्षित पार्ने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिइरहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। आज दर्ता भएको बस्नेत विरुद्धको मुद्दामा आगामी चैत्र 1 गते आइतबारका लागि सुनाइ तोकिएको छ। गत 11 माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भन्दै अधिवक्ता लवल न्यौपानेले बुधबार रिट दायर गरेका थिए। कार्यक्रममा महेश बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीश ज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाअभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू ज्यूहरू फोन अफ गर्ने, पन्छिने भनी अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख गरिएको छ। साथै महेश बस्नेतले हामी वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्ला अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै अदालतप्रति सार्वजनिक रूपमा हुर्मत लिने काम गरेको बेहोरा पनि रिट निवेदनमा उल्लेख गरिएको छ। रिट निवेदक न्यौपानेले नेकपा एमाले नेता महेश बस्नेतलाई अदालतको अवहेलनामा कारबाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायालयको सर्वोच्चता कायम गर्न समेत माग गरिएको छ, जसले गर्दा उनी पक्राउ पर्न सक्ने सम्भावना बलियो देखिन थालेको छ। जसले गर्दा महेश बस्नेतलाई यतिखेर अन्य एक लेडिज शोभा पाठकले समेत साइबर ब्युरोमा मुद्दा हालिसके। उनी अब धेरै बाहिर बस्ने दिन गइसकेको अवस्था छ। उनी चारैतिरबाट घेराबन्दीमा परेका छन्। यतिखेर एमालेका महेश बस्नेतको केही सुधारात्मक भाषा भनी पनि देख्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणामले यथास्थितिवादी शक्ति परम्परागत दललाई परास्त गरेको छ। अब मुलुकको राजनीतिक केन्द्रमा वैकल्पिक शक्ति मानिएका दलहरूको सर्वोच्च कायम हुने देखिएको छ। जनताका बीचमा आफूलाई मूल शक्ति मान्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा अत्यन्तै कमजोर साबित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा शानदार मतसहित दुई तिहाईको बहुमत नजिक पुगेको छ। पुराना दलमध्ये वामपन्थी शक्ति मानिएका दलहरू नराम्ररी पछारिएका छन्। वामपन्थी शक्ति मध्येको एक नेकपा एमालेको चुनावी परिणाम अत्यन्तै शून्य देखिएको छ, दया लाग्दो छ। एमाले 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 21 सिट र समानुपातीतर्फ जम्मा 28 लाख ल्याएको थियो। अहिले प्रत्यक्षतर्फको 165 स्थानको मतगणना हुँदा नेकपा एमाले जम्मा 7 सिटमा जित हासिल गरेको छ भने 3 स्थानमा लगाएर सबै गरेर 10वटा सिट जितेको छ। समानुपातीतर्फ पनि 84,35,3400 मतगणना हुँदा पनि एमाले 13,66,000 अर्थात् उसले करिब 10 सिट मात्रै पाएको छ, 1 करोड 7 लाख मतगणना हुँदा। विश्लेषकहरूका अनुसार यो मत नेकपा एमालेका लागि अत्यन्तै कमजोर हो। यस अघिका चुनावमा एमालेको मत यति कम थिएन। 2079 को निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ पहिलो भएको भन्दै लोकप्रिय मतको बाजा बजाएको थियो। एमाले जेनजी आन्दोलनपछि महाधिवेशन गरेको थियो। अध्यक्षमा तेस्रो पटक ओलीलाई जिताएर एमाले निर्वाचनमा होमियो। जनताले भने एमाले नेतृत्वप्रतिको वितृष्णा मतबाटै झल्काएका छन्, किनभने प्रतिनिधिसभाको प्रत्यक्षतर्फ एमालेका कुनै पनि पदाधिकारी निर्वाचित हुन सकेनन्। आफू र एमाले हार्दा मुलुक डुब्ने अभिव्यक्ति दिँदै आएको एमाले अध्यक्ष ओली यसपटक आफ्नै निर्वाचन क्षेत्रमा पराजित भएर रन थनिएका छन्। उनी गृह जिल्ला झापा 5मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग नमिठो पराजित भएका छन्। ओली जेनजी आन्दोलनलाई विध्वंसकारी गतिविधिको आरोप लगाउँथे, त्यसको नायक बालेन रहेको आरोप लगाएका थिए।
ओलीले देश बनाउने कि जलाउनेलाई मत भन्दै चुनावी एजेन्डा बनाएका थिए। तिनै बालेनसँग ओलीले चुनाव हारेर यतिखेर नाक मुख देखाउन सकिरहेका छैनन्। चुनाव लडेका एमालेका कुनै पदाधिकारी पनि सांसद बन्न पाएनन्। एमालेको 19 सदस्यीय पदाधिकारीमा ओलीसहित 17 पदाधिकारी चुनाव लडेका थिए। पराजित हुनेमा उपाध्यक्षहरू गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेल छन्। 5 उपाध्यक्षमध्ये रघुजी पन्त र रामबहादुर थापा बादल चुनावी प्रतिस्पर्धामा थिएनन्। थापाको नाम समानुपातिक सूचीमा छ। एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव पदय रघुवीर महासेठ र लेखराज भट्टले चुनाव जित्न सकेनन्। उपमहासचिव मध्ये योगेश भट्टराईले टिकट पाएनन्। सचिव भानुभक्त ढकाल, महेश बस्नेत, राजन भट्टराई, शेरधन राई पनि पराजित भए। 2079 को निर्वाचनपछि नेकपा एमाले समीक्षा थालेको थियो। सहरी जनमत खुम्चियो, त्यसलाई एमाले व्यवहारमा उतार्न सकेन। एमाले महासचिव शङ्कर पोखरेलले सहरी क्षेत्रमा प्रभाव जमाउन ग्रासरुट कार्यक्रम अगाडि बढाएका थिए। त्यसपछि पनि एमाले विभिन्न अभियान चलाउँदै सङ्गठन बलियो बनाउने प्रयास गर्यो। यद्यपि ती सबै प्रयास फितला भए। चुनावमा एमाले नराम्ररी बढारियो। एमालेका नेता समेत बढारिए। एमाले समेत शून्य बराबरमा पुगेपछि यतिखेर ओलीले नाकमुख देखाउन सकेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध दायर रिटमाथि पूर्ण इजलासमा सुनाइ गर्न आदेश दिएको छ। सभापति रवि लामिछानेको सहकारी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता लिने निर्णय विरुद्ध रिटको हिजोको सुनाइमा न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले चैत्र 1 गते पूर्ण सुनाइका लागि पेश गर्न आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। आदेशमा भनिएको छ, यसमा विपक्षीहरूको लिखित जवाब समेत परिसकेको वा लिखित जवाब पर्ने म्याद नाघिसकेको र प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु हेर्दा तत्काल किनारा लाग्नुपर्ने प्रकृतिको देखिँदा हेर्न नहुने बाहेक गरी पेशी स्थगित नहुने गरी प्रस्तुत मितिमा 2082 12 महिना 1 गते नै पूर्ण सुनाइका लागि पेशी तोकी नियम अनुसार पेश गर्नु भनेर भनिएको छ। जसले गर्दा रवि लामिछानेले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने आधार पनि देखिएका छन्। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते सभापति रवि लामिछानेमाथि अदालतमा विचाराधीन अवस्थामा रहेको सहकारी र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा संशोधन सहित फिर्ता लिने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफल सहितका कानुन व्यवसायीले सर्वोच्च अदालतमा रिट हालेका थिए भने अब उनको मुद्दा लगभग अब किनारा लाग्दैछ, जसले गर्दा उनी सांसद बन्न पाउँछन् कि पाउँदैनन् भन्ने चासोको विषय पनि यतिखेर व्यापक रूपमा भइराखेको छ। फागुन 21 गतेको निर्वाचनमा उनले शानदार जित निकाले। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटमाथि आइतबारदेखि सुनाइ हुने भएपछि उनले राहत पाउँछन् कि भन्ने चासोको विषय यतिखेर सबैलाई भइराखेको छ। 2079 सालमा चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित भएकै अवस्थामा लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यसपछि उनको सांसद पद चैट भएको थियो। उक्त मुद्दा अदालतमा अझै पनि टुङ्गिएको छैन। मुद्दा विचाराधीन रहेको अवस्थामा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट लामिछाने चितवन क्षेत्र नम्बर 2बाट पुनर्निर्वाचित भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले उनलाई निर्वाचित भएको प्रमाणपत्र समेत दिइसकेको छ। तर संसद सचिवालयले उनलाई सांसद पदको शपथ ग्रहण गराउँछ कि पुनः निलम्बनमै राखिरहन्छ भन्ने अन्यल भने उत्पन्न भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने लामिछानेको सांसद पद अझै पनि निलम्बन नै रहने बताउँछन्। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिले सार्वजनिक पद धारणा गर्न पाउँदैन। सार्वजनिक पदमा भए पनि निलम्बन हुन्छ भन्ने कानुनी प्रावधान छ। उहाँको हकमा अलरेडी एकचोटि यो दफा प्रयोग भइसकेको छ। उहाँको अभियोग जिउका तिउ छ। त्यसैले उहाँको अहिलेको पद स्याडोमा रहन्छ, त्यसमा ग्रहण लागिसकेको छ, निलम्बनमा रहन्छ र उहाँले मुद्दा जित्नुभयो भने उहाँको पद फुकुवा हुन्छ। उहाँले मुद्दा हार्नुभयो भने फेरि पदमुक्त नै हुनुहुन्छ। तर अहिले चाहिँ उहाँको पद निलम्बनमा रहने दिनेश त्रिपाठीले बताएका छन् र उनले तत्काल सांसदको समेत शपथ लिन नपाउने पक्कापक्की भएको छ। जसले गर्दा रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट शानदार जित निकाले तापनि अन्ततः रवि लामिछाने भने सांसद कुनै पनि मन्त्री सन्त्री बन्न भने नपाउने भएका छन्। जसले गर्दा पनि अब रासपाको नेतृत्व उनीहरूले गरे तापनि उनी कुनै पनि सांसद मन्त्री बन्न पाउने छैनन्। त्यसले गर्दा पनि बालेन शाह अब निर्विकल्प रूपमा प्रधानमन्त्री मान दाबी राख्न सक्छन्, किनकि यतिखेर पछिल्लो समय बालेन शाहलाई कतै रवि लामिछानेले धोका पो दिन्छन् कि भन्ने चारैतिरबाट प्रश्नहरू उठिरहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सरकार कहिले बन्छ भन्ने आम चासो छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतपरिणाम बमोजिम सरकार गठन प्रक्रिया करिब 2 सातापछि मात्रै सुरु हुनेछ। पहिलो हुने निर्वाचित हुने प्रणालीको अन्तिम परिणाम सार्वजनिक भए पनि समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना उम्मेद्वार टुङ्गो लाग्ने प्रक्रिया लम्बिने भएकाले सरकार गठनका लागि समय लाग्ने भएको हो। नेपालको संविधान 2072 को धारा 93(1) मा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने उल्लेख छ। अधिवेशन आह्वान भएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। हाल निर्वाचनको अन्तिम परिणाम समेत घोषणा भएको छैन। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अन्तिम परिणाम सार्वजनिक गर्न करिब एक साता लाग्ने जानकारी दिएका छन्। अन्तिम मत परिणाम घोषणा हुनु अघि निर्वाचन आयोगले समानुपातीतर्फ प्राप्त गरेको मत अनुसार दलले पाउने प्रतिनिधि सभा सदस्यको संख्या निर्कोल गर्नेछ। आयोगका सहसचिव समेत रहेका प्रवक्ता भट्टराईका अनुसार बुधबार बिहानसम्म हिजो समानुपातीतर्फको गणना सार्वजनिक भइसकेको छ भने आजबाट अब यो कुरा अब निर्वाचन आयोगमा पुगिसकेको छ। त्यसकारणले पनि प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को दफा 62 मा निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र निर्वाचन आयोगले राष्ट्रपति समक्ष सो सम्बन्धी प्रतिवेदन पठाउने तयारी थालेको छ। यसरी प्रतिवेदन प्राप्त भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक कानुनी व्यवस्था रहेको छ। संवैधानिक कानुनका जानकार एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले निर्वाचन प्रतिवेदन प्राप्त भएको 30 दिनसम्म अधिवेशन आह्वान गर्ने व्यवस्था रहे पनि प्रायजसो एक सातामा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने अभ्यास रहेको र त्यसमा ढिला नहुने जिकिर गरेका छन्। अधिवेशन आह्वान भएपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने बैठकमा प्रतिनिधि सभाका 275 जना सदस्यले शपथ ग्रहण गर्नेछन् र अनि बल्ल मात्रै मन्त्री प्रधानमन्त्री चुनिने व्यवस्था नेपाली कानुनमा रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ दर्शकवृन्द। मध्यपूर्वमा बढ्दो तनावका बीच 5000 नेपाली नागरिकले आफूहरू असुरक्षित रहेको जानकारी सरकारी संयन्त्रमा टिपाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयले प्रेस विज्ञप्तिको ब्रिफिङको आयोजना गर्दै सो जानकारी गराएको हो। ब्रिफिङमा बोल्दै मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पश्चिम एसियामा नेपाली नागरिकहरूको अवस्था अद्यावधिक विवरण सङ्कलनका लागि कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा 5000 भन्दा बढी नागरिकले आफ्नो अवस्था असुरक्षित रहेको जानकारी गराएको उल्लेख छ। यद्यपि पछिल्लो समयमा विवरण अद्यावधिक गर्दै केहीले आफू सुरक्षित रहेको जानकारी समेत गराइसकेका छन्। असुरक्षित रहेका नागरिकहरूको सुरक्षाका लागि विदेश स्थित नियोगसँग आवश्यक समन्वय भइरहेको समेत बताइएको छ। बढ्दो तनावका कारण समस्यामा परेका नागरिकको सुरक्षाका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको छ। उनले भने 5000 जनाले आफूहरू असुरक्षित रहेको जानकारी गराउनु भएको छ। पछिल्लो समयमा भने असुरक्षित रहनेको संख्या कम हुँदै गएको छ। अहिले उहाँहरूले नै अपडेट गरेर सुरक्षित रहेको बताइराख्नु भएको छ। ट्रान्जिटमा रहेका नेपाली नागरिकहरूले अझ बढी असुरक्षित रहेको जानकारी गराउनु भएको छ। उहाँहरूको सुरक्षा तथा उद्धारका लागि सरकार लागि परेको छ। उनले मध्यपूर्वमा बढ्दो तनावको विषयमा अध्ययन गरी सरकारलाई सिफारिस गर्न गठित इमर्जेन्सी रेस्पोन्स टिमले कार्य सम्पादन जारी राखेको समेत जानकारी परराष्ट्र मन्त्रालयले बताएको छ। मध्य पूर्वका देशहरू Saudi Arabia, Qatar, Bahrain, Oman, Kuwait लगायतका देशहरूमा यतिखेर अमेरिकाले लगातार इरानले लगातार विस्फोटक गरिराखेको छ र त्यहाँ द्वन्द्वका कारण पनि यतिखेर निकै ठुलो रोजगारीको सिर्जनालाई भत्ताभुङ्ग पारिने गरी समस्या आउन सक्ने देखिएको छ। किनकि अहिले त्यहाँको मध्यपूर्वको घटनाले नेपाली नागरिकहरूलाई ठुलो समस्या पारिरहेको छ। फागुन 21 गतेको निर्वाचनमा समेत भोट हाल्न आउन पाउनेहरू आउन पाएनन् र विशेष गरी त्यहाँ रोजगारी गुम्न सक्ने सम्भावना पनि प्रबल देखिएको छ। लाखौँ नेपालीको रोजगार गुम्ने सम्भावना पनि उत्तिकै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपालाई बधाई दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राम्रो काममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सधैँ साथ रहने बताएका हुन्। बुधबार काठमाडौँमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै संयोजक प्रचण्डले रासपालाई आफ्नो शुभकामनामा रहेको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अत्यधिक बहुमत ल्याएको छ, हाम्रो उनीहरूलाई शुभकामना छ। राम्रो काम गरून्, राम्रो कामलाई हाम्रो साथ सधैँ रहनेछ। प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु नै सकारात्मक विषय रहेको उनको दावी छ। निर्वाचन सफलतापूर्वक सम्पन्न भयो, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। निर्वाचनको वातावरण बनाउन आफूहरूले सुरुवातदेखि नै पहल गरेको उनले स्मरण गरे। त्यही पहलले प्रतिनिधि सभाको निर्वाचन भएको उनको दावी छ। निर्वाचनको वातावरण बनाउन हामीले सुरुदेखि नै लिएको पहल कदमीको थोरै समीक्षा गर्यौँ, त्यो सही थियो भन्ने नै अहिले लागिरहेको छ र निर्वाचन सम्पन्न गराएकोमा सबै सुरक्षा संयन्त्र, प्रधानमन्त्री, मन्त्री परिषद कार्यालय र निर्वाचन आयोगलाई उनले धन्यवाद समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। भावी प्रधानमन्त्रीका दावेदार घोषणा गरिएका सभापति गगन थापा नै पराजित भएपछि नेपाली काङ्ग्रेसमा संसदीय दलको नेता को हुन्छ भन्नेमा चासो देखिएको छ। प्रत्यक्षका 18 सिट सभापति थापा निकट 14 उम्मेद्वार विजय भएका छन्। पूर्व सभापति शेरबहादुर देउवा, डा शेखर कोइराला र उपसभापति पूर्णबहादुर खड्का निकट जम्मा 4 जना मात्रै विजय भएका छन्। नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिक 20 गरी 38 सांसद प्रतिनिधि सभामा पठाउँदैछ। त्यसैगरी पार्टी दोस्रो भए पनि यसपटक सरकार बनाउने गरी र निर्णायक हुने मत काङ्ग्रेससँग छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2/3 मत ल्याउनबाट 2 सिटले मात्रै पछाडि परेको छ। त्यसैले सरकार बनाउन कुनै निर्णायक शक्ति नै नरहेपछि काङ्ग्रेस यसपटक रक्षात्मक मात्रै बन्दैछ। यद्यपि दोस्रो दल भएर प्रमुख प्रतिपक्षी दलको रूपमा काङ्ग्रेस उभिएको छ, तर उसको आकार पहिलाको रासपा भन्दा धेरै सानो सानो नै छ। शीर्ष नेता पनि लगभग सबैले हारेको कारणले यसपटक संसदीय दलको नेतामा पनि पेचिलो दावेदारी देखिएको छैन। बरु सिनियर मध्ये कसलाई बनाउने भन्ने निर्णय लिन अप्ठ्यारो परेको छ। पार्टी धेरै ठाउँमा हारेपछि सकेसम्म निर्वाचन नगरी सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्नुपर्ने नेपाली काङ्ग्रेसभित्र आवाज उठ्न थालेको छ। काङ्ग्रेस नेता रामहरि खतिवडा पार्टीले हार बेहोरेपछि निर्वाचनबाट नभई सहमतिमा संसदीय दलको नेता चयन गरी अगाडि बढ्नुपर्ने बताउँछन्। नयाँले स्याबास पुरानाले क्याबात भन्नेतिर जानुपर्छ। यो पटक आदि बेहरी आएको छ, काङ्ग्रेस बदल्ने हो भने जनताको विश्वास बढाउन जरुरी देखिन्छ। अब पनि झगडा गर्ने, दोष एकअर्कालाई लगाउने होइन, काङ्ग्रेसमा बलियो एकता गरेर जाने हो खतिवडा भने। देशमा प्रजातन्त्रवादी शक्तिलाई एकमुष्ट गराएर आन्तरिक रूपमा बलियो भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ। संसदीय दलको निर्वाचन होइन, सहमतिमा नेता चयन गरेर अगाडि बढ्नुपर्ने उनले स्पष्ट पारे। सभापति गगन थापा समूहबाट 18 मध्ये 14 जनाले जितेका छन्। फिरदोस आलम रौतहट 2, अभिषेक प्रताप शाह कपिलवस्तु 3, खड्कबहादुर बुढा जाजरकोट, सन्दीप राणा पाल्पा 1, बासना थापा दैलेख 1, मोहन आचार्य रसुवा, सन्तोष सुब्बा तेह्रथुम, भरत स्वार अछाम 1, प्रकाश सिंह कार्की सोलुखुम्बु, नरेन्द्र केरुङ्गु पाँचथर 1, जनकराज गिरी बाजुरा 1, निष्कल राई इलाम र खड्क साई मुगु रहेका छन्। योगेश गौचन मुस्ताङ शेखर कोइराला निकट हुन् भने उनका बाबु रोमी गौचन थकाली लामो समय शेखर निकटका नेता मानिन्छन्। तर विशेष महाधिवेशनपछि उनले संस्थापन निकट भएर टिकट लगेको स्रोतको दावी छ। शेखर निकट भए पनि मुस्ताङबाट टिकट लगे यता उनी गगन थापालाई साथ दिने पक्षमा छन्। देउबा र शेखर समूहले समेत उनलाई आफ्नोतिर नराखेको एक नेताले जानकारी दिएका छन्।